Talk of the town.
नमस्कार, यो हो कार्यक्रम टक अफ the town र म सुनिल कोइराला। महाभूकम्प भएको 5 महिना पुग्न लागेको अवस्थामा पुनर्निर्माण प्राधिकरणको वैधानिकताको प्रश्न यति बेला जटिल बन्दै गइरहेको छ। उता भूकम्प प्रभावितहरू राज्यबाट प्राप्त गर्ने 15,000कै आशमा छन् कति भने कति अबको स्थायी वासस्थानको अपेक्षा, राज्यले दिन्छु भनेको 2 लाखको अपेक्षा सँगसँगै अबको पुनर्निर्माणको सिप, स्रोत, साधन, प्रविधि र राज्यले दिने भनेको अनुदानका विषयमा उनीहरू अझै पनि अपेक्षित रहेका छन्। पुनर्निर्माण प्राधिकरणको आधिकारिकताका विषयमा एउटा स्पष्ट निर्णय नहुँदा र कानुन नबन्दा प्राधिकरणले आफ्नो गतिविधि र कार्यलाई अगाडि बढाउन सकेको छैन र पुनर्निर्माणका नयाँ कार्यक्रम र योजनाहरू आउन सकेको छैन, जसले गर्दा विभिन्न दात्री निकाय, विभिन्न गैर सरकारी संस्थाहरू, राज्य संयन्त्र आफै स्वयं र भूकम्प प्रभावित र पीडितहरू निकै उदास छन् र निकै कन्फ्युजनमा छन्। र यो अवस्थामा अबको पुनर्निर्माण प्राधिकरणको वैधानिकता सँगसँगै पुनर्निर्माण प्राधिकरण अब पुनर्निर्माणका निम्ति कसरी अगाडि बढ्दैछ भन्ने विषय आज हामी छलफल र बहसको विषयमा उठाउँदैछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ।
सरकारले भूकम्प प्रभावित क्षेत्रमा आवश्यक पुनर्निर्माण कार्यका लागि बजेट छुट्याएको छ। विदेशी तथा दात्री निकायले मात्र नेपालको पुनर्निर्माणका लागि 4.5 अर्ब रुपैयाँ ऋण तथा अनुदान दिएका छन्। तर भूकम्प गएको 5 महिना बितिसक्यो, तर अझै पुनर्निर्माण प्राधिकरणले काम गर्न सकेको छैन। सरकारले असार 7 गते ल्याएको पुनर्निर्माण प्राधिकरण सम्बन्धी अध्यादेश 2 महिनाभित्र संसदबाट पास हुन नसक्दा गठन भएको प्राधिकरण पनि अहिले आएर कानुनत अवैधानिक र निष्क्रिय भएको छ।
कमजोरीको पिन पोइन्टमा जानुहुन्छ भने यो अध्यादेश प्रतिस्थापन कसले ल्याउने हो? म त संसदको विकास समितिको सभापति, संसदका हिसाबबाट त हामी त लगातार भन्यौँ भन्यौँ, अगाडि ल्याउनलाई प्रयास गऱ्यौँ, आयो, गठन पनि भयो, तर टाइममा 60 दिनभित्रमा चाहिँ प्रतिस्थापन विधेयक पेश नगर्ने कमजोरी कसको? प्रधानमन्त्रीको होइन, कानुन मन्त्रीको होइन, उहाँहरूले त्यो काम गर्नुपर्ने होइन, स्वयं प्राधिकरणको पनि त्यसमा आफ्नो चासो हुनुपर्ने होइन, बनिसके पछाडि सिइओको चासो हुनुपर्ने होइन, किन भएन? यहाँभन्दा मुलुकप्रति ठट्टा, यहाँभन्दा भूकम्प र पुनर्निर्माणप्रतिको संवेदनहीनता अर्को केही पनि हुन सक्दैन। त्यस कारणले यो दोष धेरैतिर छरेर केही पनि हुनेवाला छैन। सबै मान्छेहरू सिन्सियर छन्, तर जो गर्नुपर्ने मान्छेहरूले उनीहरूले टाइममा नगरेका कारणले यो अवस्था सिर्जना भएको छ।
संविधान सभाको विकास समिति सरकार र विशेष गरी प्रधानमन्त्रीको कमजोरीका कारण प्राधिकरण अलपत्र परेको बताउँछ। यति बेला सरकारका प्राथमिकताका विषय धेरै छन्। संविधान निर्माण, आन्दोलन र शक्तिहरूसँग वार्ता लगायत अन्य धेरै विषय छन्। तर महत्त्वपूर्ण प्राथमिकता मध्येको एउटा हो भूकम्पग्रस्त क्षेत्रको पुनर्निर्माण। यति बेला भूकम्प अति प्रभावित 14 जिल्ला र अन्य जिल्लामा गरी करिब 8 लाख घर पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यस्तै विभिन्न पुरातात्विक, सांस्कृतिक सम्पदा तथा सार्वजनिक भवनहरू पनि तत्कालै पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। तर यी सबै विषय यति बेला छायामा परेको छ। अध्यादेश आएको 2 महिनाभित्र संसदबाट पास गराउनु पर्ने विधेयक पास नहुँदा गठन भइसकेको प्राधिकरण र नियुक्ति पाइसकेका मानिस समेत निष्क्रिय भएका छन्। गठन भएको लामो समयपछि सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका रूपमा नियुक्त गर्यो। तर यही भदौ 7 पछि सबैको वैधानिकता सकिएको छ।
र यही प्राधिकरणको जो जिम्मेवार हुनुहुन्छ उहाँहरूले यसमा पर्याप्त चासो राखेर कामलाई पुरा गर्नुपर्थ्यो, तर त्यस्तो चासो चाहिँ देखिएन, जसले गर्दाखेरि यो दुर्दशा बेहोर्नु पर्यो। बजेट आएको छ, बाहिरी सहयोगहरू छ, तर त्यसलाई व्यवस्थापन गर्नको निम्ति प्राधिकरण छैन। अहिले कानुनै नभइरहेको अवस्था छ, निष्क्रिय अवस्था छ। यहाँभन्दा दुर्भाग्य अर्को केही पनि हुँदैन। त्यस कारणले सरकारले छिटोभन्दा छिटो प्रतिपक्षसँग कुराकानी गरेर यो विधेयकलाई चाहिँ अब संविधान निर्माणको कुरा पनि छ, तर यो विधेयकलाई फेरि प्रवेश गराउनु पर्यो।
कानुन त अब पुनः प्राधिकरण गठन गर्न नयाँ अध्यादेश ल्याउन आवश्यक हुन्छ। प्राधिकरण गठन गर्न महिनौ लगाउने सरकारले भूकम्पग्रस्त क्षेत्रमा द्रुत गतिमा पुनर्निर्माणको काम थाल्ला भनेर आश्वस्त हुने ठाउँ छैन। प्रशस्त बजेट र कार्यक्रम हुँदाहुँदै प्रक्रिया अवलम्बन गर्न ढिला गरेर सरकारले भूकम्प पीडितहरूको घाउमा झनै पीडा थपिदिएको छ।
रिपोर्टपछि हामी कुराकानीमा जुट्न चाहन्छौँ। आज हामीले भूकम्प प्रभावित र पीडितहरूले, यो राज्यले सँगसँगै विदेशी दात्री निकायले अपेक्षा गरेको एउटा प्राधिकरण, पुनर्निर्माण प्राधिकरण र प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ, उहाँले आफू सीईओ नियुक्त भइसकेपछिको करिब एक महिनाको समयावधिमा के योजना बनाउनु भयो, कसरी उहाँ अगाडि बढ्दै हुनुहुन्छ र यो प्राधिकरणको विषयमा देखिएको विवाद चाहिँ साँच्चै कसरी अब सल्टेर अगाडि बढ्दैछ, उहाँ कति अपेक्षित हुनुहुन्छ भन्ने विषय जोड्दैछौँ। हामीसँग हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत, जो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर गोविन्द पोखरेल। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
यो प्राधिकरणको वैधानिकताको प्रश्न उठाइरहनु पर्ने आवश्यकता छ कि छैन आजको बिन्दुमा?
यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई प्राधिकरण, पुनर्निर्माण प्राधिकरणको सीईओ भनेर पनि सम्बोधन गर्नुभयो। त्यो अहिले मलाई त्यसले सम्बोधन नगर्नुहोस्, किनभने पुनर्निर्माण प्राधिकरण गठन भएपछि म गत महिनाको 28 गते त्यसको नियुक्ति भएको थिएँ र 30 गते नियुक्ति पत्र पाएर म केही दिन काम गर्ने मौका पाएको थिएँ। त्यसमा जुन 12 दिन 2 हप्ता मैले काम गर्ने मौका, त्यस दिन 4 दिन त नेपाल बन्द नै भयो, काठमाडौँमा बन्द थियो, बन्द हडतालले गर्दा 4-5 दिन काम गर्न पाइएन र त्यो अवधिमा हो मैले लिगली काम गर्न पाएको प्राधिकरणको सीईओको हैसियतले। तर 11 गतेपछि त यो अध्यादेशको समय सकिएपछि मेरो कानुनी हैसियत सकियो र मैले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले राष्ट्रिय योजना आयोगको काम र पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने काम केही गरिराखेको छु।
प्राधिकरणको सीईओ अहिले को छ यो मुलुकमा भनेर भन्ने प्रश्नै मूर्ख हुन्छ।
होइन, अब
त्यसो भए
कानुनी हिसाबले प्राधिकरणै छैन भने चाहिँ प्राधिकरणको सीईओ त हुने कुरो भएन। तर जहाँसम्म मैले थाहा पाएअनुसार आजै यो संसदमा दर्ता गरिएको छ नयाँ बिल, नयाँ विधेयक, र त्यसमा यस प्राधिकरण जुन अध्यादेशबाट ल्याइएको थियो त्यसले भए गरेका कामहरूलाई निरन्तरता दिने भनेको हुनाले आशा छ अब मैले फर्दर चाहिँ त्यसैमा सीईओ भएर यो बिल पास भयो भने काम गर्ने मौका पाउनेछु भन्ने आशामा म छु।
भनेको हिजो अस्तिका तीन दलका बैठकमा त तपाईँ पनि सहभागी हुनुहुन्थ्यो नि, भनेको त्यतैतर्फ निर्दिष्ट भयो। त्यसो भए प्रतिस्थापन जुन विधेयक आउँदैछ त्यसले यही पुनर्निर्माण प्राधिकरणलाई अख्तियारी दिने र तपाईँ सीईओलाई नै यसको जिम्मेवारी व्यक्ति तोकेर अगाडि बढ्ने भन्ने नै सहमति भयो।
होइन, प्रतिस्थापन बिल होइन, नयाँ नै विधेयकको रूपमा जाँदैछ, त्यसलाई चाँडै गर्ने भन्ने एउटा सहमति भएको छ। आज दर्ता भयो भने 28 गतेसम्म त्यसको म्याचुरिटी पुग्छ, 5 दिन, 29 गते चाहिँ छलफल गरेर 30 अब कति 1-2 दिनमा चाहिँ त्यो सक्नु प्रयास हुन्छ।
नयाँ विधेयक तर पुरानै स्वरूप, संरचना र नियम कानुन बमोजिम।
अलिकति केही त्यसमा यसै बिचमा देखिएका केही सुधार गर्नुपर्ने चिजहरू राखेर त्यो पठाइएको छ। केही थोरै अब सबैको सहमति अनुसार केही थोरै परिवर्तन गएको भन्ने मैले सुनेको छु र त्यसमा एउटा क्लज चाहिँ यसभन्दा पहिले भए गरेका कामहरूलाई पनि यसैमा मान्यता दिने भनेर भनिएको छ, त्यो पनि मैले सुन्नमा आएको छ। त्यसकारणले त्यसलाई आयो भनेदेखि वैधानिक रूपमा सीईओको रूपमा मैले काम गर्न पाउनेछु। तर मैले यस बिचमा के काम गरेँ भन्दाखेरि राष्ट्रिय योजना, हजुर हजुर
त्यो म एकछिनमा आउँछु, त्यो एकछिनमा आउँछु म। त्यो आयो भने भन्नुभयो नि, त्यो आएन भने आजको बिन्दुमा हामी त्यो पिडिएनए गर्नुभन्दा अगाडि जुन प्राधिकरण गठन गरियो एउटा विधेयक प्रस्तुत गरेर, पिडिएनए पछि जुन विधेयक प्रस्तुत गरेर पुनर्निर्माण प्राधिकरण गठन गरियो नि, हामी अहिले त्यही बिन्दुमा छौँ।
होइन, पिँढी पछि
त्यसो भए
होइन, काम त्यो वैधानिकताको हिसाबले त्यही बिन्दुमा छौँ, अध्यादेश ल्याउनुभन्दा अगाडि जे थियो त्यसैमा छौँ। व्यावहारिकताको हिसाबले हामीले केही काम बिचमा गरेका छौँ।
भनेपछि यहाँको यो सीईओको जिम्मेवारी चाहिँ निरन्तरता रहन्छ भन्ने अपेक्षा हो, त्यही खालको सहमति भएको छ।
त्यसै किसिमको आज नयाँ विधेयक संसदमा दर्ता भयो या हुँदैछ भन्ने मैले सुन्नमा पाएको छु।
अब एक महिनाको समीक्षा गरौँ त।
हजुर,
यो एक महिना बिचको प्राधिकरणको सीईओको जिम्मेवारीको दायित्व र त्यसको समय जति खर्च हुनु भएको छ नि त्यसको क्षतिपूर्ति तपाईँले राज्यसँग लिनुहुन्छ कि योजना आयोगको उपाध्यक्षको नाताले मात्रै लिनुहुन्छ?
अब आज 24 दिन भयो म पहिले चिठी पाएको र यसमा 4-5 दिन बन्दै भए, बिदाहरू परे, त्यसलाई सबै छुट्याएर हेर्ने भनेदेखि यो अहिले मैले जे काम गरेको छु राष्ट्रिय योजनाको उपाध्यक्षले गरेको छु, यसमा कसैलाई क्षतिपूर्ति अथवा के भन्ने यसमा सवालै आउँदैन, किनभने देशकै काम हो र मलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष अर्को उपाध्यक्ष नआउनसम्म पनि हेर्नु भनेर भनिएको हुनाले म अहिले उपाध्यक्षको हैसियतले काम गरेको छु र यो बिचमा हामीले केही काम गरेका छौँ र केही प्रधानमन्त्री कार्यालयले पनि केही तयारी गरेको थियो, हामीले पनि केही तयारी गरेका छौँ। यहाँलाई सुनाउँदाखेरि आज भर्खरै हामी विभिन्न मन्त्रालयसँग बसेर जग्गा प्राप्ति ऐन कार्यविधि र जग्गा दर्ता कार्यविधि आज अन्तिम छलफल गऱ्यौँ। अब त्यसलाई आएको छलफलमा राखेर हामी त्यसलाई अन्तिम अवस्थामा लान्छौँ।
यसभन्दा अगाडि यहाँसँग कुराकानी गर्दा, औपचारिक अनौपचारिक कुराकानी गर्दा दसैँको समयावधिसम्म स्पष्ट कार्ययोजना र कानुन आउँछ, त्यसपछि हामी एक्सनमा जान्छौँ भनेर भन्नुभएको थियो।
आउँछ आउँछ आउँछ।
अहिले पनि त्यो
अहिले पनि हामी हिँडेर हुँदैन, दौड्नु चाहिँ पर्छ। तर पनि केही ढिलो भए पनि हामी जनतालाई चाडपर्वपछि गाउँमा घर बनाउनुको लागि चाहिने आवश्यक पूर्व तयारीहरू तयार गर्ने क्षणमा चाहिँ हुन्छौँ होला जस्तो लाग्छ मलाई। अन्यथा बन्द हडताल यस्तो कुराहरूले डिस्टर्ब गरेन भने।
त्यही 24-25 दिनमा के के गरियो भनेर सुनाउँदै हुनुहुन्थ्यो नि अघि, त्यसलाई थप्नु न अझै जग्गा अधिग्रहणको कानुन।
हो, 24-25 दिनमा अब के गर्यो होइन, त्यो अब पहिला धेरै दस्तावेजहरू तयार थिए, अहिले धेरै दस्तावेजहरू चाहिने चाहिँ अन्तिम चरणमा छन्। किनभने प्राधिकरणको कानुनी हैसियत आइसकेपछि प्राधिकरणले त्यसलाई पास गरेर क्याबिनेटले गर्नुपर्ने छन् धेरै चिजहरू। त्यस कारणले प्राधिकरण अब एक हप्ता अथवा 10 दिनमा चाहिँ यदि आयो भने त्यति बेला पहिल्यै मिटिङमा धेरै चिज हामीले मन्त्री परिषदलाई पठाउने क्षणमा हामी छौँ। अब यहाँलाई भन्दा जस्तै आइतबार हामीले विभिन्न घरहरूको, ग्रामीण क्षेत्रमा बनाइने विभिन्न घरहरूको डिजाइन नक्साहरूको छलफल कार्यक्रम राखेका छौँ आइतबारको लागि। यो शुक्रबार भोलि नै राखिएको थियो, तर भोलि फेरि यो थुप्रै दातृ निकायले सपोर्ट गरेका कार्यक्रमको रिभ्यू भएको हुनाले त्यसलाई हामीले सार्यौँ। त्यस्तै दुई चरण हामी पुरातत्वको बिचमा विभिन्न निकाय निजी क्षेत्रसँग पनि बस्यौँ, त्यसको कार्यविधि पनि अब हामी डेभलप गर्छौँ। त्यसै अनुसार हामीले प्रोक्युरमेन्ट खरिद कार्यविधि पनि बनाउँदैछौँ, त्यो पनि अन्तिम अन्तिम अवस्थामा पुगेको छ। र पुनर्निर्माण नीति, पुनर्स्थापन र पुनर्निर्माण नीति पनि अन्तिम अवस्थामा पुगेको छ। प्राधिकरण आएपछि त्यसलाई पास गर्नुपर्ने हुन्छ। हुनाले यावत रूपले अब दुई तिनवटा कामहरू प्राधिकरणको अस्तित्व नभएको हुनाले राष्ट्रिय योजना आयोगले अहिले गरिदिइराखेको छ। र यहाँले भन्छ यदि प्राधिकरण हुन्थ्यो भने त्यसलाई स्पिडमा लान सकिन्थ्यो। अब हामीलाई समस्या कर्मचारी दक्ष जनशक्ति ल्याउन पनि समस्या छ, किन तपाईँको सस्तै छैन कहाँ ल्याउने होइन। त्यस कारणले केही ढिलाइ चाहिँ भएको छ। तर राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले र हाम्रो विभिन्न निकाय मन्त्रालयका साथीहरूले विभागहरूले केही काम गरिरहनु भएको छ, त्यसलाई समन्वय गर्ने काम म गरिराखेको छु र हाम्रो साथीहरू पनि हुन्छ, त्यसलाई स्पिड अप गर्ने चाहिँ काम हामीले गरिराखेका छौँ।
त्यही त 8-10 दिनमा चाहिँ त्यो प्राधिकरणको जुन विधेयक आयो भनिन त्यसपछि काम सुरु हुन्छ। यद्यपि अनौपचारिक छलफलहरू र केही निष्कर्षहरू आइरहेका छन् भनेर भन्नुभयो, त्यसपछि फेरि कार्यालय खोज्ने होला, अन्य सदस्यहरूको पदपूर्ति गर्ने होला, त्यसपछि बजेटको स्रोत जुटाउने होला।
कार्यालय पनि तयार होइन, कार्यालय पनि तयारी छ, बजेट पनि एलोकेट गरेको छ र त्यो 2-3 दिनमा हामी त्यो धेरै काम गर्छौँ। किन एकैचोटि सबैजना मान्छे चाहिने होइन, यो कार्यविधिहरू छन्, यसलाई चाहिँ क्याबिनेटबाट पास गर्नु पऱ्यो, घरको नक्साहरू पास गराउनु पऱ्यो, 2 लाख रुपियाँ कसरी दिने त्यसलाई कार्यविधि पास गराउनु पऱ्यो, तालिमको लागि मोडालिटी पनि फिक्स भयो। हामीले सिटिभिटीसँग बसेर कसरी जाने, कुन कुन निकायलाई संलग्न गर्ने भनेर कसले तालिम गर्दै हुनुहुन्छ यो क्षेत्रमा त्यसको जानकारी दिनुहोस् भनेर हामीले मागेका पनि छौँ, ताकि त्यो ओभरल्यापिङ पनि हटाउन सकियोस्। किनभने एकै ठाउँ दुईवटा संस्थाले गर्नु भएन र एकै प्रकारको समझदारी सबैले एउटै कुरा बुझ्नु पऱ्यो भनेर त्यो लागेका छौँ। यहाँलाई भने मैले भने राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले हामीले गर्नुपर्ने यो हाम्रो राष्ट्रिय दायित्व पनि हो। अब अहिले म पुनर्निर्माण प्राधिकरणको CEO छैन भनेर पुनर्निर्माणको कामलाई हामीले नहेर्ने भन्ने हुँदैन। राष्ट्रिय योजना भनेको नीति बनाइदिने हो। त्यस कारणले त्यही हैसियतले हामीले काम गरेका छौँ। हामीले गरेको कामले यता यता भयो भने उता भयो भने राष्ट्रलाई नै फाइदा गर्ने हो, जनतालाई नै फाइदा गर्ने हो, हामी नेपालीलाई नै फाइदा गर्ने हो। त्यस कारणले हामी काम निरन्तर दिइरहेका छौँ।
अब डाक्टर साहब हामी अलि अगाडि बढौँ है त, विषयलाई अलि अगाडि लैजाउँ, उठाउँ।
हजुर हजुर।
पुनर्निर्माण भन्ने बित्तिकै हामी तीन चरणका विषयहरू अलि बढी फोकस गर्छौँ। यहाँहरूले पनि त्यही गर्नुभएको छ होला। स्थानीय स्तरबाट आएका जिज्ञासा अथवा उनीहरूका गुनासा अथवा उनीहरूका आशंका पनि यस्तै छन् कि हामीलाई ज्ञान, सिप र हाम्रो प्रविधिगत हामीलाई चाहिँ दक्ष चाहिँ कसले बनाइदिन्छ होला, कुन कुन निकायले बनाइदिन्छ होला भन्ने एक खालको शङ्का पनि छ, एक खालको कौतूहलता पनि छ। अर्को भनेको साधन र स्रोत चाहिँ हामीलाई कसले कुन मेकानिजमबाट कहिलेसम्म उपलब्ध गराउँछ होला भन्ने छ। अनि अर्को भनेको यसको अनुगमन कसले गर्छ भन्ने छ। यो तीन चरणमा म पहिलो विषयमा आउँछु। स्थानीय स्तरमा ती घरधनीहरू जसको घर क्षति भएको छ, उनीहरू पुनर्निर्माणमा जाँदैछन् र ती डकर्मी सिकर्मीहरू जसले प्रत्येक घरहरू उनीहरूकै जिम्मेवारीमा बन्दैछ, उनीहरूलाई ज्ञान, सिप र प्रविधिगत दक्षता चाहिँ कसरी बनाइँदैछ हामीले
अहिले मैले भनिहालेँ, सिटिभिटी र केही निकायसँग हामी बसेर, मन्त्रालयहरूसँग बसेर एक प्रकारको छलफल गरेर अब सिटिभिटीले तालिम सुरु गर्दैछ। एउटा किनभने जुन संस्थाले दिए पनि, जुन सरकारी निकायले दिए पनि, गैर सरकारी संस्थाले दिए पनि जुन हाम्रो तालिम हुन्छ नि, जस्तै हामीले मिस्त्रीको भन्छौँ, गाह्रो लाउने मिस्त्रीको कोर्स भने सबैलाई त्यही हुने कोर्स, त्यो चाहिँ हाम्रो मापदण्ड अनुसार हुने।
भनेको एउटा कोर्स बनाइयो।
जस्तै नयाँ मान्छेलाई गाह्रो लाउने मिस्त्री बनाउने, लाइरहेको मान्छेलाई फेरि भूकम्प प्रतिरोध घर बनाउन सिकाउने र तिनीहरूलाई तालिम दिने मान्छेको पनि तालिम दिने, यो तीन प्रकारको तालिमको चाहिँ व्यवस्था गर्ने भनेर एक प्रकारको एग्रिमेन्ट भएको छ। सिटिभिटीले सबै निकायलाई समन्वय गर्छ। त्यसको अब लाग्ने लागतहरू हामीबाट बेहोर।
हामीले 34वटा जिल्ला भनेको छौँ होइन, छुट्याएको 31वटा जिल्ला हेर्छ प्राधिकरणले।
31वटा जिल्ला, 31वटा जिल्ला हजुर।
31वटा जिल्लामा चाहिँ एउटै प्रकारको घरको स्वरूप, शैली, मापदण्डको लागि चाहिँ यिनीहरू दक्ष बन्दैछन्।
होइन, घरको पर्खाल, घरको जग, घरको गाह्रो, घरको छत मात्रै त्यसको बेसिक डिजाइन सम्बन्धी तालिम दिने हो। त्यसलाई बलियो कसरी दिने? अब कुनै ठाउँमा ढुङ्गा र माटोको घर बन्ला, कुनै ठाउँमा इँटा र माटोको बन्ला, कुनै ठाउँमा पिलर सिस्टम बन्ला, कुनै ठाउँमा प्रि फ्याब्रिकेसनको बन्ला, कुनै ठाउँमा बाँसको बन्ला। त्यस कारणले सब त्यही भएर 25 देखि 29 प्रकारका घरहरूको पर्सि आइतबार छलफल गर्दैछौँ। र गुरुङको घर अर्कै होला, बाहुनको घर अर्कै होला, तामाङको घर अर्कै होला, रसुवाको घर अर्कै होला, तल धादिङको घर अथवा मकवानपुरको घर अर्कै होला। त्यस कारणले विभिन्न डाइभर्सिटी छ हाम्रो जुन धेरै छौँ नि हामी, चाहिँ धेरै अनेकता छमा एकता छ हाम्रो। र हाम्रा थुप्रै जाति जनजातिहरू छन्, थुप्रै धर्म मान्ने मान्छेहरू छन्, संस्कृति फरक भएका मान्छे छन्। उहाँहरूलाई सुहाउने खालको घर त बाहिरको आउटलुक त्यस्तो हुनु पर्यो, तर बेसिक फन्डामेन्ट भनेको घर बलियो हुनु पर्यो, त्यसको जग बलियो हुनु पर्यो, त्यसको गाह्रो बलियो हुनु पर्यो, त्यसको छत बलियो हुनु पर्यो। त्यो सम्बन्धी तालिम दिइन्छ। कसरी इँटा जोड्ने, कसरी त्यसको सुर भन्छ कर्नर बनाउने, त्यसको कसरी छाना कस्ने।
त्यो तालिम चाहिँ एउटा ढलानवाला कङ्क्रिटवाला घरको लागि तालिम दिन्छ, एउटा ढुङ्गा माटोको लागि दिन्छ भनेर बुझ्दा हुन्छ।
हजुर, ढुङ्गा माटोको
त्यसभित्रको यहाँले भन्नुभयो 25 देखि 30वटा मोडलहरू भनेको त त्यही भित्रका मोडलहरू होला।
बस त्यही स्थानीय सामग्री प्रयोग गरेर विभिन्न प्रकारका सामग्री, इँटा, ढुङ्गा, अब तपाईँको कङ्क्रिट, अब प्रिफ्याब जस्तो बनाए पनि कसरी घर बनाउनुहुन्छ भनेर उहाँहरूलाई तालिम दिइन्छ र त्यो अनुसार उहाँहरूले घर बनाउनुहुन्छ।
कहिलेदेखि यो तालिम सुरु गरिन्छ?
यो तालिम अब मेरो विचारमा केही तालिमहरू भइराखेका पनि छन्। अस्ति दोलखामा केही संस्थाहरूले गरिराख्नु भएको छ र अहिले हामीले को को संस्थाहरूले कहाँ कहाँ गर्दै हुनुहुन्छ मागेका छौँ र को कोले गर्न चाहनुहुन्छ, जस्तै सिटिभिटीले पनि एउटा कोअर्डिनेसन गरेको छ। धेरै ठाउँमा तालिम भइराखेको छ,
एकैपटक 31वटा जिल्लामा यो तालिम लिएर जान्छ प्राधिकरण?
होइन एकै ठाउँ धेरै ठाउँमा भइरहेको छ। अब अरू थप पार्टनरहरू चाहियो भने तालिम दिनको लागि अरू निजी कलेजहरू, सरकारी कलेजहरूलाई पनि परिचालन गर्नु पर्यो, अरू संस्थाहरूलाई पनि परिचालन गर्नु पर्यो।
50,000 दक्ष जनशक्ति उत्पादन गर्छौँ भनेको यसैको लागि हो।
यसैको लागि हो यस
50,000 जनशक्तिले 31 जिल्लाको करिब करिब 7 लाख 8 लाख घर पुनर्निर्माण गर्नेछन्।
गर्नेछन्, किनभने सबैले एकचोटि निर्माण गर्दैनन्। अब म किनभने मैले चाडपर्वपछि किन भनेको भनेदेखि चाडपर्वपछि मान्छेहरू विदेश गएको पनि आउँछ, पैसा पनि, किन सरकारले दिने त 2 लाख रुपियाँ मात्रै हो नि। र सरकारले दिने अहिले एउटा कार्यविधि हामीले सोचेको, एकल महिला जो गरिब हुनुहुन्छ, जो अपाङ्गता भएका हुनुहुन्छ, जो अनाथ हुनुहुन्छ, जसको अरू कुनै पनि आय स्रोत छैन भने त्यसलाई अझ सहुलियत रूपमा ऋण पनि बिना कोल्याट्रल, बिना धितो ऋण दिने भन्ने पनि एउटा कार्यविधि बन्दैछ।
यो विषयमा अझै यो पैसा कसरी दिने भन्ने विषयमा म अझै एकछिनमा आउँछु।
हजुर हजुर हजुर।
अब ती स्थानीयहरूले जो अहिले कन्फ्युज छन्, मैले कहिलेदेखि घर बनाउने होला, कस्तो घर बनाउने होला भनेर, ती भूकम्प प्रभावितहरू जो अहिले अन्यलमा छन् नि, उनीहरूलाई के भन्नुहुन्छ यति बेला?
हामीले भर्सक राजनैतिक खिचलो, राजनैतिक हडताल बन्द भएन भने कम्तीमा पनि यो चाडपर्वपछि घर बनाउने काम सुरसार गर्नलाई आवश्यक इन्फर्मेसन, सूचना, उहाँलाई आवश्यक पर्ने जानकारी ग्रामीण क्षेत्रसम्म पुर्याइसक्छौँ।
अहिले तपाईँहरू घर नबनाउनुहोस्।
अहिले घर भन्नुहोस् कि अब त धेरै दिन छैन, अहिले बर्खा पनि चलिराखेको छ अझै, होइन, मनसुन त अझै पनि पानी आउने सम्भावना छ। त्यस कारणले अब बनाउने भनेको घर सुन्दर, बलियो र राम्रो घर हो।
हामी अहिले यत्रो 9000 भन्दा बढी मान्छे किन ज्यान गुमाउनु पर्ने? हाम्रा घर बलियो नभएर, हाम्रो घर जथाभावी बनाएको कारणले।
तपाईँका घर घरमा दक्ष डकर्मीहरू आउँछन् र उनीहरूको अनुसार गाविस र नगरपालिकामा गएर नक्सा पासको मेकानिजम तयार भइसकेको छ, नक्सा पास गर्नुहोस् र एउटा डकर्मी, तालिम प्राप्त डकर्मी राखेर उसको रोहबरमा तपाईँले घर बनाउनुहोस्।
तपाईँकै गाउँका युवाहरूलाई हामी तान दिन्छौँ, हजुर घर बनाउनुहोस्।
त्यसको लागि दसैँपछि हामी आउँछौँ हो।
दसैँपछि हामीले तपाईँलाई गाउँ गाउँमा तालिम दिन्छौँ त्यहाँको मान्छेहरूलाई, र तपाईँलाई आवश्यक पर्ने दक्ष जनशक्ति हामी तयारी प्रक्रियामा लाग्छौँ। किनभने कुनै त तपाईँको केही घन्टा 320 घन्टा तालिम दिनुपर्ने हुन्छ होइन, त्यस कारण केही समय लाग्छ। सबै तपाईँहरूको पैसा पनि जम्मा गर्दै गर्नुहोस्, निर्माण सामग्री पनि जम्मा गर्दै गर्नुहोस् होइन, त्यसै ढुङ्गा पनि त जम्मा गर्नु पऱ्यो नि, बनाउनु लाएर ढुङ्गा जम्मा गर्ने त होइन। त्यस कारणले निर्माण सामग्री जम्मा गर्दै गर्नुहोस् र तपाईँहरूलाई आवश्यक पर्ने सूचना, नक्सा, दक्ष जनशक्तिको तयारी सरकारले गर्दैछ। र म यो स्वीकार पनि गर्छु, हामी केही ढिलो पनि भएका छौँ, पुनर्निर्माण प्राधिकरणको गठन भएन र यो यावत कारणले अब सरकारी संयन्त्र भनेपछि विशेष गरी राजनीतिक संयन्त्र जुन छ त्यो यो नयाँ संविधान बनाउने निर्माणतिर बढी त्यतातिर उहाँहरूको ध्यान गयो, आन्तरिक तयारी गरिरहेको।
तैपनि यहाँहरू आन्तरिक तयारी गरिरहनु भएको छ। यो पहिलो शीर्षकको अन्तिम प्रश्न,
हजुर
मैले यस्तो मोडलको घर बनाउन चाहन्छु अथवा मेरो छिमेकी अर्को पल्लो घरकोले अर्को मोडलको घर बनाउन चाहन्छ भने त्यो नक्साहरू उसले बनाउनु पायो।
पायो
हामीले ती 25-30 वटा नक्सा लिएर जान्छौँ, तपाईँहरूले रोज्नुहोस्, त्यो अनुसार बनाउन पाउनुहुन्छ।
बनाउनुहोस्, अथवा तपाईँले गाह्रो यसरी लाग्नुहोस्, सुर यसरी गर्नुहोस्, ढोका यसरी राख्नुहोस्, छत यसरी बनाउनुहोस्, तर तपाईँले भने साइज तपाईँले हेर्दा कस्तो लाग्छ त्यो आफै पनि बनाउनुहोस् भन्ने हो।
त्यो डकर्मीको रोहबरमा गाविस वा नगरपालिकाको नक्सा बमोजिम तपाईँले बनाउनु पर्यो।
नक्सा बमोजिम बनाउनु पर्यो। तपाईँको घर बनाउँदाखेरि 4 किस्तामा पैसा दिन्छ सरकारले र त्यो प्राविधिकले जाँच गरेपछि मात्र।
अब म यो दोस्रो विषयमा आउँछु।
हजुर
पैसा कसरी दिनुहुन्छ? 2 लाख 15,000 पनि अझै नपाएको अवस्था छ।
हो,
दोलखा लगायतका धेरै ठाउँमा हिजो आज मात्रै 15,000 पाएका छन्।
त्यसमा र यसमा अलिकति सजिलो छ।
2 लाखको कल्पना त उनीहरूले त
यो घर बनाउनेलाई दिने हो 2 लाख। तपाईँको घर बनाएको त देखिन्छ नि त्यहाँ। पीडित व्यक्तिले घर त्यहाँ बनाउनु भयो भने घर बनाउन सुरु गर्नलाई केही किस्ता एडभान्समा दिन्छ, त्यसपछि तपाईँले घर बनाएर अलिकति बनाउनुहुन्छ त्यसपछि अर्को किस्ता दिन्छ, त्यसपछि अर्को 4 किस्तामा तपाईँले पैसा पाउने भएको हुनाले यो घर बनाउन लागेको मान्छे प्रष्टै देखिहाल्छ त्यहाँ जसको घर भत्किएको थियो। यो 15,000 के भने घर अब किन सरकारी कर्मचारी पनि भोलि त कारबाही भोगी हुन्छ फेरि नचाहिने मान्छेलाई पैसा दियो भने। त्यस कारणले अब अलिकति प्राविधिक कठिनाइ थियो त्यसमा, घर भत्क्यो, नागरिकता सबै पुर्यो होइन, भूकम्प पीडित हो कि होइन भनेर त्यहाँ समाजले डिफाइन गर्नु पर्यो, त्यसोलाई पैसा कसैले देख्नुभएको छ, आफै पैसा फिर्ता गरेका पनि छन् होइन। त्यस कारणले सरकारले पनि अब केही कानुन होइन, एनजिओ अथवा कुनै धार्मिक संस्था अथवा कुनै प्राइभेट संस्था त होइन, एक दुईजनाले बढी पाए पनि केही फरक छैन भन्ने। यहाँ त भर्सक पीडितले पाओस्, पीडित नभएको नक्कलीले नपाओस् भन्ने हो नि। त्यस कारणले त्यसमा केही
4 किस्तामा पाउँछन् भन्नु, 2 लाख रुपियाँ 4 किस्तामा पाउने भए।
किस्तामा पाउँछन्। हजुर,
पहिलो किस्ता कहिलेसम्म, कति पैसा?
पहिलो किस्ता उहाँले घर बनाउने निर्णय गरिसकेपछि, घरको तयारी गरिसकेपछि, घरको नक्सा चुज गरेर उहाँहरूको चाहिँ जुन पीडित हो भन्ने जुन छ नि उहाँलाई परिचयपत्र भएपछि उहाँले पाउनुहुन्छ होइन।
परिचय पत्र छ।
त्यसपछि केही बनाएपछि अनि बल्ल दोस्रो किस्ता।
हस्, यो समय र संवादको लागि धन्यवाद। अन्त्यमा जाँदा जाँदै अब त्यही नयाँ विधेयक जुन टेबल भएको छ त्यसले यही पुनर्निर्माण प्राधिकरणलाई नै अख्तियारी दिनेछ। प्रमुख कार्यकारी अधिकृत यहाँलाई नै नियुक्त गरेर यसलाई निरन्तरता गरेर अगाडि बढाउनेछ। त्यो हाम्रो अपेक्षा विश्वास हो। यहाँले जति काम गर्नुभएको छ, अहिले आन्तरिक रूपमा गृह कार्य गर्नुभएको छ, त्यो पनि उपलब्धिमूलक नै छ। र अब तत्काल यो यसले पूर्णता पाइसकेपछि एक्सनमा यहाँ जाने जुन अठोट र दृढता व्यक्त गर्नुभएको छ त्यसको लागि शुभकामना छ। र अन्त्यमा जाँदा जाँदै केही लिखित कमिटमेन्ट छोटोमा हामी लिन चाहन्छौँ कि ती भूकम्प पीडित र प्रभावितको लागि अहिले हामीले जे जति छलफल गऱ्यौँ नि त्यो संक्षेपमा म अथवा मेरो प्राधिकरण यसरी आउनेछ, आउँदैछ भन्ने प्रतिबद्धता लिखितमा पनि लिन चाहन्छु।
हस्, चाडपर्वपछि तीव्र गतिमा पुनर्निर्माणमा जान पीडित घर परिवारलाई सहयोग गर्न हामी आवश्यक तयारीका साथ गाउँ बस्तीमा आउनेछौँ।
हस्, हार्दिक धन्यवाद र यसको लागि शुभकामना छ।
हस्, धन्यवाद। र मेरो एउटा विनम्र अनुरोध के छ भनेदेखि यो दुःख हामीले प्रणाली विकास नभएर यो दुःख पाएका हौँ। जुनसुकै पनि प्रणाली विकास भएन र प्रणाली विकास गर्नका केही समय चाहिँ लाग्छ र हाम्रो अन्य कारणले गर्दा केही ढिला पनि भएको छ, त्यस कारणले यो हो र समय त्यही गर्नको लागि केही समय लाग्ने भएको हुनाले सबैलाई अलिकति धैर्य धारण गरिदिनु म चाहिँ अनुरोध गर्छु।
प्रणाली विकासको समय पनि हो यो, होइन? हस्, हार्दिक धन्यवाद छ। र यो सँगै आजको लागि कार्यक्रम टक अफ the टाउनको निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
अर्को हप्ता यस्तै अर्को एउटा विषय उठाउँदै हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।
Talk of the town. Talk of the town.